आज चाहिँ हामीले तपाईहरुको निम्ति सिधै मेडागास्करबाट युफोर्बिया मिली लिएर आएका छौँ। यसलाई चाहिँ क्राउन अफ थर्न्स पनि भनिन्छ। यो प्लान्टले ऐतिहासिक र धार्मिक महत्त्व बोकेको छ। भनिन्छ यही बिरुवाको काँडाबाट यीशुको क्रुसबन्धमा लगाएको मुकुट बनिएको थियो। यदि तपाईहरुलाई गार्डनिङ मनपर्छ तर बिजी भएको कारणले गर्दाखेरि प्लान्टहरू लाउनु सक्नु हुँदैन भने चाहिँ तपाईहरुको निम्ति हो यो प्लान्ट। धेरै सुक्खामा पनि बाँच्नु सक्ने भएको कारणले गर्दाखेरि यसलाई घरिघरि पानी दिइरहनु परेन र यो एकदमै कम्ती हेरचाहमा पनि यसमा सालभरि नै फुल फुलि नै रहन्छ। यसमा फुल्ने मसिनो र चम्किलो फुलहरूले र साथै पातहरूले चाहिँ यसलाई धेरै सुन्दर बनाउँछ। यसको अर्को भेराइटीलाई चाहिँ बार अथवा हेजको रूपमा पनि लगाइन्छ। साथै यसको फुलहरूले मौरी भमरालाई पनि आकर्षण गर्दछ। यो चाहिँ हाइब्रिड भेराइटी हो। हाइब्रिड भेराइटीमा चाहिँ तपाईँले धेरै रङहरूमा पनि यसको फुलहरू पाउन सक्नुहुन्छ र हजुरले पनि एउटा भए पनि युफोर्बिया मिली चाहिँ अवश्य लाउनुहोला आफ्नो गार्डनमा।